Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाहिर टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। सो यो मेरो पछाडि ब्याकग्राउन्डको मेसी चाहिँ नहेर्नु है, फेरि मेसी रोनाल्डो नहेर्नु, मतलब मेसी कपडा चाहिँ नहेर्नु, एकदम धेरै छरपट्ट भएर बसेको छ। यस्तै हो, म कतै जानु पऱ्यो भने मेरो जहिले छरपट्टै हुन्छ। सो घरमा चाहिँ टन्नै मान्छे छ क्या, मलाई भ्लग बनाउनु चाहिँ एकदमै लाज लाग्छ। सो गाइज, मैले बिस्तारै बिस्तारै बनाउँछु, एडजस्ट गर्नु होला। र अब म एकैचोटि तयार भएर भेट्छु। अनि म कहाँ जाँदैछु, के का लागि जाँदैछु, त्यो चाहिँ म पछि नै भन्छु। अनि सो अहिले म तयार भएर एकैचोटि भेट्छु ल। महेन्द्रनगर आएर मैले भिडियो बनाएँ यहाँ स्याउ पसलमा। अनि म चाहिँ कहाँ जानु लागेको भने चाहिँ म चाहिँ बटेश्वर जानु लागेको। भाउजूको सानो काम छ अरे, उसको नन्दको घरमा, बहिनीको घरमा काम छ अरे। अनि त्यही भएर जानु लागेँ। मैले भिडियो चाहिँ वहीँ घरमा सुरु गरेको, भिडियो बनाउनु पाएन। कस्तो गर्मी छ है बाफ्रे, मर्छ होला नि गाइजहरू। आँखा दुखेर फेरि यस्तो भएको छ नि। सो यस्तै हो, म चाहिँ महेन्द्रनगर आइसकेको छु। महेन्द्रनगर देखाउँछु तपाईँलाई। नगर आइसकेको छ। अब हामी जानु लागेको। यहाँ भाउजूले चाहिँ स्याउ किन्दैछ। भाउजू यता हेर्नु त। यहाँ मलाई एकैछिनमा महेन्द्रनगर लिएर आएको बहिनीको घर जानुलाई। अब घाम त यस्तो चर्को लागेछ। अनि के खानेकुरा किन्ने अब? भयो, चढ्नु न त। कति घाम चर्को छ बाफरे, हेर्नु त। अन्त गाह्रो छ, अन्त एकैचोटि वहीँ गएर भेट्छु। कति भित्र रहेछ नि बाफरे, हाम्रो सँग बबिता दिदीको घरभन्दा त निकै भित्र। अनि यस्तो घुम्ती घुम्ती आएपछि भुतिहाल्छ। धन्न चिन्ने ठाउँ के। कति धेरै घुम्तीमा साथीहरू यिनीहरूको घर। आज आएको काम परेर, पर्सनल काम। सुन्नुहोस् न, हेर्नु कस्तो राम्रो घर, कलर कति राम्रो घरको। अब आइसकेर नजिकै हो अरे, नजिकै भन्दा भन्दा झन्डै 2 किलोमिटरभित्र पसिसक्यो हाम्रो बबिता दिदीको घरदेखि। अब आइसक्यो। यत्रो घुम्ती घुमिसक्यो नभनेको पनि 4-5 वटा घुम्ती घुमिसक्यो, अझै पनि छ अरे। आम्मामा, यहाँ हेर्नु न कति टाढो रहेछ भनेपछि म चाहिँ फर्स्ट टाइम नै आएको हो क्या। टाढो छ अरे आम्मामा, फेरि आइपुगेन अझै पनि। आम्मामामामा, हेर बहिनाको घर आइपुगेको, कति टाढो न टाढो। आउने बित्तिकै वाइफाई चाहिने अरे यिनीहरूलाई, वाइफाई चाहिन्छ, वाइफाई बिना बस्न सक्दैन यिनीहरू। गाइजहरू यस्तो गर्मी भयो आम्मा हो, घाम यस्तो चरक्क लागेछ बाहिर। जे होस् घर चाहिँ राम्रै रहेछ, शीतल रहेछ होइन, गाह्रो छ आउन चाहिँ। फाइनली हामीले गरेर बिहान बिहान दुःख पाइयो। पसिना हेर्नु उहाँ।
हामीहरू एकछिनमा कहाँ आइपुग्छ हामी हेर्नु यता। देखो उहाँले वाइफाई राख्नु भएको रहेछ।
पठाउवाला अङ्कललाई पनि टेन्सन भयो, उहाँको आज फेरि काटेको थियो, के काटेको थियो अरे, पिक पिआइजी पिक पिक काटेको थियो, हिसाब किताब नमिलाएर हतार हतार हामीलाई लिएर आएको, आउनु भएको। गाह्रो छ, गर्मी यति धेरै छ कि। बहिनीले के ल्यायो खाजा नखाने भन्दा पनि जबरजस्ती। मनोज अङ्कल खानु न।
खाने मनोज दाइ। पैसा कट हुन्छ।
गाइज यहाँ खानेको पैसा कट हुन्छ उयसमा।
यो खाएपछि पैसा यो खाएपछि पैसा पैसा कट हुन्छ है, मैले भनिसकेको छु।
यस्तोहरू बोल्नु हुँदैन क्या।
किन?
खाए कि पैसा कट?
अँ, खाए कि पैसा कट।
पैसा कट
फोटो पो लगाउँछ, नभएको फुटानी लगाएर फोटो लगाउँछ। भिडियो त लगाइहाल्दैन। अब कन्टेन्ट बनाउनु थालेपछि त अलिअलि भिडियो त बनाउनु पऱ्यो नि।
यहाँ हेर्नु न, हेलो।
गाइज, गिलास आइसकेको छ, चिसो पनि आउँदैछ। यो भगवान्, जहाँ गए पनि चिसो मात्रै खिलाउँछ। रक्सी पिला न त।
यहाँ रक्सी। रक्सी पिला।
दालको।
खानु।
खाने कि नानी?
त्यो नुहान पारेको त राम्रो ताल्दो रहेछ नि। त्यो फ्यात्रा कस्तो खालको ताल्छ क्या। अस्ति नै हामीले खाएको थियो।
हामी घर जान लागेको। लु हिँड्नु त। मलाई खिनारी घर आउनु कत्रो रहर लागेको थियो अस्ति नै। त्यो छोरा हो कि छोरीको बेलामा आउनु नपाएको कि न्वारनमा देखेको थिएन नि त मैले, त्यही भएर। सो गाइज, अब हामी घर जानु लागेको। यस्तो गर्मी छ। म हाम्रो बहिनीको होटल देखाउँछु ल तपाईँहरूलाई। मैले बबिताको घरको त यहाँ हेर्नु, यसले चटपटे बेच्छ, चाउमिन बेच्छ, मासु पकाएर बेच्छ। यसले भर्खर मासु पकाएको हेर्नु, यहाँ तेल एकैछिनमा तातिएर आमामा पानी हाल्नुपर्ने अवस्था आइसकेको छ।
यस्तो गर्दा त कस्तो
यहाँ होटल छ गाइजहरू, बहिनीको होटल, सङ्गीता होटल।
अघि चाहिँ भन्।
सङ्गीता होटल।
लाउँछ गरे नि, लगाइहाल्छ।
के भयो त? तँ पनि मेरो भ्लग हेर न, तेरो घरको भ्लग हेर्नु साथीहरू, कस्तो राम्रो क्लिन टोल के, कति राम्रो सफा छ।
हिँड्नु न त उतै।
लु हिँड त बहिनी, तिमी लु हिँड त, रिजर्भ गरेर सँगसँगै हिँड त। अब हामी घर जान लागेको साथीहरू। गाउँ चाहिँ राम्रो क्या, तर भित्र।
बनाउनु त बनाएको छ, बनाउनु त बनाएको, कस्तो नमिठो लागेको छ मलाई त आफूले बनाएको।
आमामा थो।
बनाएको? अझै बनाउनै छ। मङ्गलाले।
उहाँले बनाउनु भएको छ क्या।
बनाउनु त बनाएको छ, तेल लाग्छ छैन कि। थोरै छ, बनाउनु त बनाएको छ।
बस तिमी मोटाउ अझै।
पानी त।
मोटाउ मजाले साथीभाइहरू। यस्तो मोटाउ। 2 मिनट सुक्नु पर्यो अरे।
दोकान छ।
आमा नि उहाँबाट सर्नु न अझै उता। अझै सर्नु न।
सरेको छ त।
ओ बाफरे, कति बिजोग।
पर पनि घाम लागेर। ल बस्नु।
बस बहिनी, गएको।
गएर फोन गर्छु।
Bye bye. गाइज, हामी चाहिँ हिँडेको बहिनीको घरबाट, होइन? यस्तो चर्को घाम लागेछ कि अब यो आइमाईलाई बजारमा जानुहुन्छ। अब यो आइमाईलाई हामी बजारमा लाँदैनौँ, किनभने गाह्रो छ। यो गाउँ हो हाम्रो बहिनीको। म त फर्स्ट टाइम आएको, यति धेरै घुम्ती रहेछ नि, के गर्नु गाह्रो छ। घुम्ती चाहिँ एकदमै धेरै छ साथीहरू। सो यस्तै हो, हामी चाहिँ लाग्यौँ घरतिर। अब हामी चाहिँ घरतिर लागेको। अबदेखि अब एकचोटि हामी घरमा गएर भेट्न पर्छ, किनभने यहाँनिर भिडियो बनाउने अवस्था छैन, एकदमै गर्मी छ, त्यही भएर। गाइज, यो हाम्रो महेन्द्रनगरको भाइरल पुल। यता के अरे लाल कहाँ जान्छ अरे? बर्दिवास जाने बाटो, यता जनकपुर जाने बाटो, ढल्केबर जाने बाटो, यता जनकपुर जाने बाटो। हाम्रो महेन्द्रनगर, राम्रो महेन्द्रनगर आइसकेको छ। अब हामी घर डाइरेक्ट जान्छौँ साथीहरू। यस्तै हो। यो बाटो निकाल्नु न, चोर बाटोहरू मलाई थाहा छ। हामी तिनजना छिरिने यहाँ। सो गाइज, हामी चाहिँ गएर पनि आइसक्यौँ घर, कति छिटो। गाइजहरू, हामी चाहिँ घर आइसकेको छ। हेर्नु, मेरो सामानहरू जस्तोको तस्तै छ अहिलेसम्म पनि। अब भिडियो त कम्प्लिट भएको छैन, भिडियो अझै गर्नुपर्छ। अनि मैले बाटोमा चाहिँ चिसो किनेको थियो, फेन्टा। फेन्टा किनेको भिडियो त मैले गरिनँ, किनभने मोबाइल उयो पर्समा थियो। अनि त्यही भएर फ्रिजमा मैले फेन्टा राखेको छु। अब खाने मान्छे नभएपछि हामी दुईजना मात्रै त हो क्यारे, अब फेरि खाने। अब एकछिन हामी फेरि फेन्टा खान्छौँ। अहिले चाहिँ म घर आइसकेको छु। आजको मेरो ओटिटी देखाउँछु साथीहरू तपाईँहरूलाई। यस्तो छ यहाँ, हेर्नु, गर्मीले भिज्या, गर्मीले पसिना आएर भिजेछ साथीहरू। सो म अब चाहिँ दुई तिनवटा टिकटक भिडियो बनाउँछु, सर्ट्स त हाल्नै पर्यो। अनि त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्छु। सो गाइज, हेर्नु यहाँ घाम त अहिले त अलिक पानी पर्ला जस्तो भएको छ कि घाम चाहिँ। अघि त भन्नुहुन्छ भने घाम त बाफ्रे भाइ यस्तो चर्को लागेको थियो नि, राम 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 राम, टाउकै फुट्ला जस्तो। अनि अब म चाहिँ भाँडाकुँडा मस्काउनु पर्ने हुन्छ। मम्मी र बुवा चाहिँ जानुभयो कालीपुर, म चाहिँ गएर आइहालेँ, 1 घन्टाभित्रमा फर्केर आएँ नि त। अनि मैले अघि भनेको थिएँ नि, मैले चिसो ल्याएको छु भनेर, त्यहाँ छ, त्यो चाहिँ यहाँ छ, यहाँ। अनि मलाई मेरो दाइले पठाइदिनु भएको चक्लेट यहाँ पनि छ। अनि यो चक्लेट पनि हो होइन, कहाँ झऱ्यो है, कता पुग्यो। अनि यो चक्लेट होइन साथीहरू, यो चाहिँ मैले यहाँनिर राखेको। सो यहाँ पनि छ चक्लेटहरू। सो यो चाहिँ मैले राखेको साथीहरू होइन। अब फेरि कुन दाइले भन्नुहुन्छ भने मेरो जेठी आमाज्यूको बुढा आउनुभएको छ नि त, जेठी आमाज्यूको बुवा चाहिँ बिरामी भएर इमर्जेन्सीमा दाइ आउनुभएको छ। सो उहाँले नै मेरो लागि चक्लेट पठाइदिनु भएको हो आज। अनि यस्तै हो, म चाहिँ अघि अब भाउजूले अचानक हिँड्नु काम पऱ्यो भनेर चाहिँ गएर 1 घन्टाभित्रमा फर्केर आइहालेँ होइन। अनि अब त मैले भाँडाहरू मस्काउनु पर्ने हुन्छ। मैले बिहान खाएर भाँडाकुँडा केही नमस्काइकन खाने बित्तिकै गएको हो नि त 11 बजीतिर, 11 बजीतिर गएँ, 11:30 बजीतिर भनौँ न, 11:30 बजीतिर गएको, 12, 12:30 बजीतिर त घर आइपुगिहालेँ, 1 घन्टामा आइपुगेँ। अनि फेरि नखाने नखाने भन्दा पनि जबरजस्ती खानु खानु भनेर अब खाएँ। मतलब रोस्ट दिएको थियो, चटपटे बनाइदिन्छु भन्दै थियो, चटपटे नबनाउनु, रोस्ट मात्रै खाएँ, चिसो खाएँ अनि आइहालेँ। सो गाइज, अब चाहिँ म घरको काम गर्नुपर्ने हुन्छ। अनि घरको काम गरिसकेपछि भेट्छु। बाहिर चाहिँ यस्तो छ क्या, हेर्नु न, घरि घाम लाग्छ घरि लाग्दैन। अहिले चाहिँ त्यस्तो घाम चाहिँ लागेको छैन, तर पनि यस्तो गर्मी छ। सो गाइज, यस्तै हो, अहिले एकछिनमा भेट्छु। सो गाइज, म चाहिँ यहाँ पानी थाप्न आएँ कि पानी पर्ला जस्तो भएको। यहाँ हेर्नु न, एकैछिनमा के हुन्छ के हुन्छ अचेलको मौसमहरू। अनि भाँडा मस्काउँछु भनेको थिएँ, पानी थाप्न आएँ, भाँडा चाहिँ त्यहाँ भिजाएर राखेको छु। अनि पानी थाप्न आएको, मेरो यहाँ आँखामा के भएको छ भएको छ, हिजोदेखि दुखेर कस्तो भएको छ क्या साथीहरू। अनि मैले पानी सबै बोतल बोतलमा पानी थाप्यो। अब चाहिँ म पानी लगेर फ्रिजमा हाल्छु। अनि भाँडा मस्काउँछु, कस्तो हिटिक हिटिक भएको। अनि भाँडा मस्काउँछु। अनि त्यसपछि भिडियोहरू पनि कम्प्लिट कम्प्लिट हुन्छ। अनि एकछिनमा अहिले अलिकति भिडियो बनाउँछु। ल हेरे, कसले चाहिँ के भन्यो फेरि मलाई, कसले चाहिँ गाली गरेछ। अनि त्यसपछि भेट्छु। अहिले चाहिँ मैले यहाँ पानी सानी थापेँ, भाँडा मस्काउनु त्यहाँ राखेको छ। सो गाइज, अब एकछिनमा भेट्छु। गाइज, मेरो चाहिँ भाँडाकुँडा मस्काएर पानी सानी थापेर सबै कुरा गरिसकेको छ। अनि म चाहिँ यहाँ लास्टमा भिडियो इन्ड गर्न आएको होइन। सो साथी, आजको मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। र आज जस्तो भिडियो छ, जति भिडियो छ, त्यो सबै तपाईँहरूले हेरिदिनु होला। अनि आजको भिडियोमा आजै हाल्ने छु र यो आजको भिडियो चाहिँ आज नै हालिदिएको हो। सो यस्तै हो, मेरो भिडियोलाई माया गर्दै गर्नुहोला र like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। सो यति भन्दै आजको भिडियोलाई बाई बाई भन्न चाहन्छु। अनि अर्को नेक्स्ट भ्लगको लागि चाहिँ पर्खिबस्नु होला। Bye bye guys.